यो ठाउँ चाहिँ चाल्नखेलको हो र यो
ए
टौदहबाट नजिकै पर्छ।
यो बाटो चाहिँ
टौदह हुँदै खरे भएपछि, खरे कटेपछि तल आउँछ। यो तपाईको निम्ति एकदमै घर बनाउन तयारी भएको ठाउँ, बाटोले भेटेको ठाउँ तपाईको निम्ति स्पेसल हुन सक्छ। यो चाहिँ
कति फुटको बाटो होला है दाइ यो?
टौदहदेखि नजिकै हो। मुनिबाट पनि बाटो छ यो, अनि माथिल्लोपट्टि पनि बाटो छ, तर तल्लोपट्टि चाहिँ दक्षिणकाली हुँदै हेटौँडा जाने बाटोदेखि 200 मिटर जति मात्र तल पर्छ।
कहाँ जाने बाटो त यो? ठुलो त हुँदैन होला
त्यहाँबाट पनि अहिले गोरेको बाटो छ।
बाह्रमा आउने जग्गै हो यो एरिया त सबै मलाई थाहा छ। उता भित्रभित्र उ त्यहाँ
तपाईँको निम्ति यो एकदमै राम्रो ठाउँ छ।
उ त्यो भित्रभित्र बाटो नभएको जग्गा त 11, 10मा चलिरहेछ।
है।
यो त बाटोकै छेउमा हेर्नु नि, हाइवेकै छेउमा।
यताबाट पनि बाटो भेट्यो नि त यता।
यो पनि
यो त दुईतिर बाटोले गर्दाखेरि तपाईँ जक्सन हुन्छ नि,
झन्डै सिकाली मन्दिरको पारिपट्टि
यो है
जक्सन हुन्छ।
पर्छ। यो ढुङ्गाहरू भएको ठाउँमा ढुङ्गाहरू चाहिँ सर्दै यसको सबै तलको ढुङ्गासम्म यो अत्यन्तै मिलेको अनि घर बनाउन तयारी रहेको जग्गा तपाईँको निम्ति छ।
यहाँ बाटो छ,
इच्छुक महानुभावहरूले
बाइकहरू आउँछ।
तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँ घर बन्दैछ, ठुलो घर।
तल हामी यहाँ ठुलो घर पनि बनिरहेको छ। यहाँ गोदाम बनिरहेको छ र सामानहरू पनि राख्न थालिएको छ।
यता चाहिँ के हो दाइ, बोसन हो यो माथि?
होइन, बोसन उता पऱ्यो,
ए यो त कुन डाँडा हो?
यो माथितिर चाहिँ
चम्पादेवी डाँडा।
ए चम्पादेवी डाँडा।
चम्पादेवी डाँडा, यो चम्पादेवी डाँडाको रेन्ज हो।
घर बनाउनु मजाले मिल्छ भाइ।
त्यही त,
यो सबै तयारी रहेको घर जग्गाहरू छन्।
टक्क वरैबाट खिच्नु पनि मिल्ने रहेछ, यत्रो मुख रहेछ।
राम्रो जग्गा, एकदमै राम्रो जग्गा, मिलेको चारपट्टि 4 आना आधाको 13ले तपाईँहरूले पाउनुहुन्छ। यो एरियामा 15 आधाको 15सम्म छ र माथितिर मेन बाटोतिर 20, 22 प्रति आना छ। तर यो पैसाको खाँचो परेको हुनाले अलिकति सस्तोमा आएको छ, 13 आधाको 13 लाखमा। इच्छुक महानुभावहरूले तलको नम्बरमा सिधै सम्पर्क गर्नुहोला। तपाईँहरूको निम्ति यो असल सबै कुरा सुविधा सम्पन्न भएको ठाउँ।